अब ती मन्त्री हुनेहरूले महिलाहरूलाई खेलाएर हिँडे पनि के पनि नहुने के, कस्तो कस्तो अवस्था आइसक्यो देशको हेर्नु त। सिर्जना वागले म होइन सामान्य कुरामा उता कता कता धेरै नै अभियन्ताहरूलाई जोडे, यस्ता उसमा चाहिँ चरित्र हत्या गर्नका लागि जोडे, तर हामी साना व्यक्तिको चाहिँ सानो कुराले पनि चरित्र हत्या भइहाल्नुपर्ने भनेको हाम्रो मानसिकता पनि त त्यस्तै भयो नि। ठुला ठुला व्यक्तिले जस्ता घटना घटाए पनि हत्यारै भए पनि होइन, चोरी डकैती नै गरेका भए पनि जे गरे पनि उनीहरूको त इज्जत कहिल्यै जाँदो रहेछ। र बालिका खड्काको केस एउटै हो, त्यही मन्त्रालयमा त्यहीँ जागिर खानु छ र त्यो एउटा चाहिँ अब शक्तिशाली पुरुषले खेलाउँदा खेलिएन भने जागिरै धरापमा पर्छ। उनीहरू त जसलाई खेलाउन पाउँछन् त्यसलाई हाल्छन् नि त, जागिरमा त राख्छन् नि होइन। एउटा जीवन बाँच्नका लागि, जीविकोपार्जनका लागि पनि आफ्नो शरीर र आफ्नो इज्जत बेचेर महिलाहरूले बाँच्न बाध्य भएका छन् मन्त्रालयभित्र। उनीहरू दुईजना मात्रै होइन, धेरै धेरै महिला त्यस्तो अवस्था छन् भन्छु म। के अहिले बालिका खड्का नचलाएको चाहिँ हुँदै होइन, ग्यारेन्टी होइन, चलखेल गरेकै हो शेरधन राईले। अब त्यही देख्दाखेरि पनि त अहिले 30-35 वर्ष कान्छी केटी ल्याइरहेको छ होइन। उसले नै कतिवटी महिला खेलाउँदा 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 गरेर युवतीहरू एउटा हजुरबाउले नातिनी बे गरे जस्तो गरेर शेरधन राईले जुन गरिरहेको छ नि, बालिका खड्काले जे गरेको छैन अहिले ठिक। खड्काले शेरधन राईलाई लगाएको आरोप मैले तपाईँलाई लगाएँ भने सहनुहुन्छ? शेरधनले त सहिरहेको छ नि त है। हो, त्यो भएको कारणले 100% भएको दोष हो, बालिका खड्का पछाडि नहट्ने। अब यिनीहरूले पक्राउ गरेर उजुर गर्न पाउँदैनन्, हामी पनि साथ दिन्छौँ। अब नजाने जे गरे पनि उनीहरू जतिवटा पार्टीमा गए पनि इज्जत नजाने, जस्ता सम्झौता गरे पनि इज्जत नजाने, जति केटा र केटी खेलाए पनि इज्जत नजाने। अहिलेको शेरधन राईको कुरा लिनुहोस् होइन, हो बालिका खड्का र शेरधन राईको इज्जतै नजाने, जे गरे पनि इज्जत। बालिका खड्का ठिक छन् है, जोसुकैले जेसुकै भने पनि बालिका खड्काले नभएको आरोप लगाएको भए अर्कोलाई पनि लगाउँथिन् नि त है। अर्को कुरा मैले लगाउन शेरधन राईलाई, मलाई अहिले पक्रेर लगेर आजीवन कैद गर्दैन, किन उसलाई जिस्काइरहेको छ त भन्दाखेरि शेरधन राई गिरेकै हो, हिजो गिराएकै हो बालिका खड्कालाई, अनि उसले केही गर्न पनि सकेको छ। बालिका खड्का गलत भएको भए त अहिलेसम्म उसलाई कानुनी प्रावधानले भयङ्कर ठुल्ठुला कारवाही गर्नुपर्ने अवस्था होइन र।
नमस्कार, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ विशेष रूपमा आफ्ना विभिन्न विषयहरूमा विभिन्न खरो प्रस्तुतिको रूपमा राख्नुहुने तारा बरालजी, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ? कहिले छैन भन्नुहुन्छ है सधैँ?
आराम छैन।
जस्तो यतिखेर तपाईँसँग विशेष कुराकानी गर्न खोज्दैछौँ होइन, यहाँ त धुर्मुसुतली रङ्गशालाको विषयमा पनि खरो रूपमा प्रस्तुत भइराख्नु भएको छ। यही बिचमा आइरहँदा यहाँले एमसिसीको विषय लिएर तपाईँले प्रयास गरिरहनु भएको छ, निवेदन लिएर दौडी पनि रहनु भएको छ, सिंहदरबार पनि धाउनु भयो क्यारे होइन, किन एमसिसी छोडेर फेरि चटक्कै हराउनु पनि भयो नि त?
होइन, एमसिसी छोडेर हराएको भन्दा नि मेरो समय त्यस्तै परेको हो है। म अब एमसिसीको बेलामा चाहिँ मेरो अलिकति काम परेको थियो घरमा, मेरो श्रीमानको वार्षिकी काम थियो के, त्यही भएर म यो हराउँछु भनेर हल्ला त कसैलाई पनि गरिनँ मैले। तर यस्तो भयो, अब त्यो काम गरेर आएर मात्रै गराउँदाखेरि त एमसिसी पास गरिहाल्छन् कि भनेर चाहिँ अब प्रधानमन्त्रीको वैशाख 1 गतेको चाहिँ सम्बोधनले गर्दाखेरि अत्यायो। अनि अब गत वर्ष विरोध गर्ने धेरै धेरै अभियन्ताहरू पनि कता कता हराउनु भयो। अब यो विषयलाई चाहिँ एकपटक फेरि टड्का रूपमा उठाउनै पर्छ भन्ने लाग्यो होइन। झ्याप्पै हराएको बेलामा पास गरिहाल्छन् कि भनेर चाहिँ विद्रोह उठाएपछि त उठाइ उठाइ हुन्छ नि त, अहिले त धेरै विद्रोह उठिसक्यो नि त। त्यही भएर मैले त्यो बेला कुरा उब्जाइदिएर मात्रै भए पनि छोड्छु, उब्जाइदिएपछि अरू लाग्दै गर्नुहुन्छ अनि म घर गएर मेरो काम गरेर आउँछु भनेर चाहिँ एकपटक भिडियो बोलेँ। अनि दोस्रो पटक चाहिँ एउटा हामीले मिटिङ नै आयोजना गरेको थियौँ होइन, के कसो गरौँ भनेर चाहिँ विष्णु भट्टराईहरू सहित। अनि त्यसभन्दा पछाडि चाहिँ हामीले कानुनी प्रावधानमा जाउँ, अब चाहिँ सम्पूर्ण संसदहरूको सचिवालय भनेको चाहिँ सिंहदरबारभित्र छ, जसको सचिव चाहिँ अब प्रमुख सभामुख हुनुहुन्छ होइन। सभामुखलाई नै हामीले एमसिसीको विरुद्धमा उजुरी हालेपछि हाम्रो जवाफ लिखित रूपले नदिकन हुँदै हुँदैन, के भनेर दिनु हुँदो रहेछ त भनेर त्यति काम गर्ने काम चाहिँ गरेर हतार हतार समय नहुँदा नहुँदै पनि त्यो काम गरेर म त्यतै उता चितवन घरतिर गएको थिएँ है। त्यो कुरा चाहिँ उठाइराखेको। एमसिसीलाई फेरि हराउने चाहिँ होइन, चितवन गएर पनि गरेँ मैले, चितवनमा गएर।
होइन, जस्तो सभामुखले भन्नुभयो अग्नि सापकोटाले होइन, म कुनै पनि हालतमा पास गर्न दिन्न पनि भन्नुभयो होइन, तर यतिखेर त अब नेकपा एमालेलाई मात्र हिजोसम्म आरोप लगाइन्थ्यो होइन। हिजो आज राजधानीबाट प्रकाशित भएको कान्तिपुर दैनिकलाई यहाँले हेर्नुभयो होला, राजधानी कान्तिपुरमा होइन, त्यहाँ अब नेकपा माओवादी र नेपाली काङ्ग्रेसले पनि एमसिसी पास गर्ने शर्तमा ओलीको सरकार ढलाउने भन्ने कुरा सहमति भयो भन्ने कुरा आज प्रकाशित छ होइन। के हो अब यो त सबै दल एकमत भएछन् नि।
यस्तो एमालेलाई मात्रै दोष त मैले चाहिँ कहिले पनि दिएको छैन होइन। यहाँ तिनटै पार्टी मुछिएका छन्। अस्ति मैले त्यो ज्ञापन पत्र सभामुखलाई बुझाएको दिन पनि भनेको छ। सुरुमा नेपाली काङ्ग्रेसकै सरकार भएका बेलामा यहाँ प्रस्ताव आएको छ होइन, पछि गएर चाहिँ प्रचण्डको सरकार पनि मुछिएकै छ। एमालेको प्रदीप गेवाली त अमेरिका गएर चाहिँ त्यसलाई उनै स्वीकृति गरेर हस्ताक्षरै गरेर आएको बुझिसक्नु भएको छ। अब
ज्ञानेन्द्र कार्कीले सम्झौता गर्नुभयो, प्रदीप गेवालीले यसलाई निरन्तरता दिन भन्नुभयो।
हो, नेपाली काङ्ग्रेसको सरकार भएको बेला ज्ञानेन्द्र कार्कीले गर्नुभयो होइन, पछि फेरि एमाले सरकारमा भएको बेला प्रदीप गेवालीले गर्नुभयो है। प्रचण्ड बाबुराम लगायतको पनि उनीहरूको सरकार भएको बेला पनि मुछेकै छ, सबै नै लागेका छन्। अब अहिले यिनीहरू चाहिँ के गर्छन् भन्दाखेरि मिलेर खाने ठाउँमा एकै ठाउँ भएका बेलामा मिल्छन्, चुइक्क बोल्दैनन्, अलिकति फुटेको बेलामा चाहिँ एकअर्कालाई दोषारोपण गर्छन्। किनभने एमसिसीको विरोध गऱ्यो भने चाहिँ हाम्रा भोटर्स बढ्छन् है, हाम्रा पक्षधर जनताहरू बढी बढ्छन् र सबैलाई थाहा छ, पास गर्ने सबै छन् होइन, तर अन्तिममा गएर सबै मिलेरै पास गर्ने हुन्। पानी माथिको हो भानु भन्छन् नि, त्यो हुन खोजेका मात्रै हुन्। पास चाहिँ तिनटै पार्टीले गर्ने हुन् उनीहरू, चार
जस्तो एउटा कुरा के छ भने एमसिसीको विषय आवाज उठाइरहँदा धेरै राष्ट्रवादीहरूलाई चरित्रमाथि प्रश्न उठाउने कामहरू भइरहेछ अहिले, एकपछि अर्को गरेर प्रहार भइरहेछ होइन। अब त्यही क्रममा चाहिँ पछिल्लो पटक अभियन्ता सिर्जना वाग्लेलाई पनि यस्तै किसिमको षड्यन्त्रमूलक उसमा लगेर फसाउने प्रयास भयो होइन। जस्तो तपाईँहरू सिंहदरबार जानुभयो, सिर्जनाजीसँगै हुनुहुन्थ्यो क्यारे तपाईँहरूसँग, त्यस कारणले यस्ता षड्यन्त्रहरू पनि भइरहेको बेला तपाईँहरूले उठाएको कुरा साँच्चै यसले आवाज बुलन्द हुनसक्छ?
होइन। यो इज्जत भनेको अब हामी सर्वसाधारणको मात्रै हुँदो रहेछ होइन। अब यो चरित्रको हत्या चाहिँ एउटा सभामुखको भएन, सभामुखलाई अहिले गएर एमसिसीमा जोडिएर जो चाहिँ त्यो रोशनी साई महरा उनीहरूको इज्जतै नजाने, जे गरे पनि उनीहरू जतिवटा पार्टीमा गए पनि इज्जत नजाने, जस्ता सम्झौता गरे पनि इज्जत नजाने, जति केटा र केटी खेलाए पनि इज्जत नजाने।
कृष्णबहादुर महराजी,
अहिलेको शेरधन राईको कुरा लिनुहोस् होइन, हो बालिका खड्का र शेरधन राईको इज्जतै नजाने, जे गरे पनि इज्जत नजाने। अनि
किन तपाईँले भन्न खोज्नुभएको बालिका खड्का चाहिँ निर्दोष हो?
बालिका खड्का निर्दोष भन्नाले म एउटा के हुँदो रहेछ भने यो अब अलि उच्च स्तरको ठाउँमा व्यक्तिहरूसँग जागिर बचाउनका लागि पनि महिलाहरूले धेरै आफ्नो अस्मिता गुमाउनु परेको बाध्यता देखेको छु कि मैले। रोशनी साई र बालिका खड्काको केस एउटै हो, त्यही मन्त्रालयमा त्यहीँ जागिर खानु छ र त्यो एउटा चाहिँ अब शक्तिशाली पुरुषले खेलाउँदा खेलिएन भने जागिरै धरापमा पर्छ। उनीहरू त जसलाई खेलाउन पाउँछन् त्यसलाई हाल्छन् नि त जागिरमा त राख्छन् नि होइन। एउटा जीवन बाँच्नका लागि, जीविकोपार्जनका लागि पनि आफ्नो शरीर र आफ्नो इज्जत बेचेर महिलाहरूले बाँच्न बाध्य भएका छन् मन्त्रालयभित्र। उनीहरू दुईजना मात्रै होइन, धेरै धेरै महिला त्यस्तो अवस्था छन् भन्छु म के। अहिले आएर खुल्दाखेरि त थाहा भयो नि त। तर उनीहरूले चाहिँ जति जति अब ती मन्त्री उनीहरूले महिलाहरूलाई खेलाएर हिँडे पनि के पनि नहुने के, कस्तो कस्तो अवस्था आइसक्यो देशको हेर्नु त। सिर्जना वाग्ले म होइन सामान्य कुरामा उता कता कता धेरै नै अभियन्ताहरूलाई जोडे, यस्ता उसमा चाहिँ चरित्र हत्या गर्नका लागि जोडे। तर हामी साना व्यक्तिको चाहिँ सानो कुराले पनि चरित्र हत्या भइहाल्नु पर्ने भनेको हाम्रो मानसिकता पनि त त्यस्तै भयो नि। ठुला ठुला व्यक्तिले जस्ता घटना घटाए पनि हत्यारै भए पनि होइन, चोरी डकैती नै गरेका भए पनि जे गरे पनि उनीहरूको त इज्जत कहिल्यै जाँदो रहेछ नि त। इज्जतै नभएको हो कि नगएको त उनीहरूको चाहिँ
भनेपछि यतिखेर शेरधन राई होइन, जो प्रदेश नम्बर 1 का मुख्यमन्त्री, आफूभन्दा 30 वर्ष कम उमेरकी मोडल केटीसँग उनको विवाह भयो होइन। बालिकाले अस्ति नेकपा एमालेको पार्टी कार्यालय उद्घाटनको दिन हङ्गामा मस्काइन् होइन, उनलाई घिचारियो, पछि लिएर गइयो। त्यसको केही दिन पछाडि काठमाडौँमा धरहरा उठ्यो नि होइन, त्यहाँ शेरधन राई र उनकी श्रीमती लुसुक्क आएका थिए, तर त्यत्रो कार्यक्रम औपचारिक कार्यक्रम हुँदा उनको नाम कहीँ पनि आएन। एकजना माता भन्दै हुनुहुन्थ्यो त्यो पापले गर्दा उसको नाम बिर्सेको भन्नुहुन्थ्यो होइन। के पाप पनि आउँछ हो यतिखेर कलीमा?
पाप त आउँछ नै है, कली भए पनि जहिले भए पनि आउन चाहिँ आउँछ पाप चाहिँ। तर म के भन्छु भने अब बालिका खड्का ठिक छन् है, जोसुकैले जेसुकै भने पनि बालिका खड्काले नभएको आरोप लगाएको भए अर्कोलाई पनि लगाउँथिन् नि त है। अर्को कुरा मैले लगाउन शेरधन राईलाई, मलाई अहिले पक्रेर लगेर आजीवन कैद गर्दैन, किन उसलाई जिस्काइरहेको छ त भन्दाखेरि शेरधन राई गिरेकै हो, हिजो गिराएकै हो बालिका खड्कालाई, अनि उसले केही गर्न पनि सकेको छैन। यदि बालिका खड्का गलत भएको भए त अहिलेसम्म उसलाई कानुनी प्रावधानले भयङ्कर ठुल्ठुला कारवाही गर्नुपर्ने अवस्था होइन र।
बालिका खड्काले मुद्दा हालेको मुद्दा चाहिँ किन फिर्ता लिनु होला त? यदि आफू सही थिइन् भने मुद्दा हालिसकेका थिइन् नि त उनी अदालतमा।
त्यो सबै कुराको जवाबदेही ऊ आफै हुनुपर्छ होइन, उनी आफै हुन् त्यसको जवाबदेही, उसले आफै जे गरेकी हुन् त्यो गरून्। तर शेरधन राईले बालिका खड्का नचलाएको चाहिँ हुँदै होइन, ग्यारेन्टी होइन, चलखेल गरेकै हो शेरधन राईले। अब त्यही देख्दाखेरि पनि त अहिले 30-35 वर्ष कान्छी केटी ल्याइरहेको छ होइन। हामी त भन्छौँ अब कानुनी रूपमा यो 5-7 वर्षभन्दा बढी उमेरको ग्याप नहोस्, धेरै धेरै महिला पुरुषहरू यो चाहिँ सौतामाथि दिने हुँदाखेरि बिहे गरेर दिने परम्परा अझ हाम्रो क्षेत्री बाहुन समुदायमा चाहिँ सौता मरेपछि जे भए पनि 40-50 वर्ष जेठो श्रीमानलाई दिने हुँदाखेरि आफ्ना इच्छा आकाङ्क्षा केही पनि नमिलेर 2-4 दिन पछाडि आत्महत्या गर्ने कति धेरै क्रम बढेको छ कि। त्यही भएर देश
दिदी मरे बहिनी जाने होइन, त्यो पनि एउटा गलत उसले छ।
दिने के दिने जबरजस्ती दिने त्यो कारणले गर्दाखेरि धेरै अब समाजमा नराम्रा नराम्रा घटना घटेको कारणले यस्तो चाहिँ कामलाई हामी रोक गराउन भन्दाखेरि देश चलाउनेहरूले नै कतिवटी महिला खेलाउँदा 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 गरेर युवतीहरू एउटा हजुरबाउले नातिनी बेगर यस्तो गरेर शेरधन राईले जुन गरिरहेछ नि, बालिका खड्काले जे गरेका छन् अहिले ठिक गरेका छन्, पछाडि नअटिकन के उसको त्यति अस्मिता लुटिसकेको छ भने र शेरधन राईको चाहिँ आफू अलिकति राज्य सत्ता सम्हालेर पनि सम्हालेको भन्ने कि बिगारेको भन्ने हो यो शेरधन राईले यस्तो गनाएर दङदङती आफ्नो इज्जतै फ्याँकेर छाडा भएर हिँड्दाखेरि चाहिँ बालिका खड्काले अब आखिरीमा नखोल्नु खोलिहालिन् होइन। अब बिचमा मुद्दा फिर्ता लिने बेलामा केही सुनवाई गरिदिउँला केही भनेको थियो होला, तर बालिका खड्का पछाडि नहट्ने। आजसम्म यिनीहरूले कारबाही नगरेर अब गर्न पनि मिल्दैन है। आजसम्म उनीहरूले कि त गर्दाखेरि सुरुमै भनौँ न, अहिले मैले तपाईँलाई बालिका खड्काले शेरधन राईलाई लगाएको आरोप मैले तपाईँलाई लगाएँ भने सहनुहुन्छ? शेरधनले त सहिरहेको छ नि त है। हो त्यो भएको कारणले 100% भएको दोष हो, बालिका खड्का पछाडि नहट्ने। अब यिनीहरूले पक्राउ गरेर उजुर गर्न पाउँदैनन्, हामी पनि साथ दिन्छौँ। अब
भनेपछि बालिका खड्कालाई तपाईँहरूको साथ रहन्छ।
बालिका खड्कालाई मेरो फुल्ली सपोर्ट छ, फुल्ली सपोर्ट छ। नभएको कुरा बोलेकै होइन, नभएको कुरा बोल्दाखेरि अरू अरू महिलाले यसरी बोल्न सकेका छन् काहीँ? 100% भएको कुरा बोलेको हो र शेरधन राई पनि लुकी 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 अब सत्तीमा छन्, सत्तामा छन्, शक्तिमा छन् होइन, कारबाही गर्न खोज्लान् तर आजसम्म नगरेको कारबाही अब गर्न पाउँदैनन् बालिका खड्कालाई। बालिका खड्काको मागको सुनवाई हुनैपर्छ।
समय दिनुभयो, धन्यवाद।